भोलि हुने मतगणनालाई लिएर भारतीय जनता पार्टी अनि सहयोगी दलका नेतृत्वगणले आज कालेबुङमा एउटा पत्रकार सम्मेलनको आयोजना गरेर शान्ती शृङ्खला बनाइराख्ने आह्वान गरेका छन्। आज भाजपाको कालेबुङ 10 माइल स्थित चुनावी कार्यालयमा उपस्थित बनेका गोजा मोमोका पूर्व सभासद डाक्टर आरबी भुजेल, कर्नल रमेश आले, भाजपाको कालेबुङ जिल्ला उपाध्यक्ष कमल कटुवाल, क्रामकपाका सुदन प्रधान, कोरा मोमोका लोपसाङ तामाङ, तोपदेन भोटिया आदिको उपस्थितिमा सम्पूर्ण राजनैतिक दलका नेतृत्वगणले शान्ति कायम राख्ने आह्वान गरेका छन्।
यो लोकतन्त्रको महापर्वले ल्याएको जुन चाहिँ एउटा प्रतिस्पर्धा थियो, 4 दार्जिलिङ समष्टिलाई हेरेर हामी सबैले यसमा सहभागिता दियौँ। ठिकठाकसँग चुनाव सम्पन्न पनि भयो र यो गणतन्त्रको यो उत्सवमा मतगणनापछि हुने कतिवटा अरू पनि उत्सवहरू हुने गर्छन् र यो उत्सवमा हाम्रो दार्जिलिङ समष्टि क्षेत्रबाट बृहत रूपमा सहभागिता रहेको 16 जना प्रत्याशीहरू रहेको यो चुनावमा भोलि यसको फलाफल हुन गइरहेकोले गर्दा यो एउटा बृहत चुनाव हो भनेर हामी मान्दछौँ। यो मतगणनाको समयमा शान्ति र शृङ्खला कायम भइरहोस् भन्ने हामी निवेदन गर्न चाहन्छौँ। यो चुनाव एउटा खेलकुद नै हो, यो एउटा स्पोर्ट्स भनेर यसलाई मान्नुपर्छ। मैदानमा उत्रिएपछि विजेताको डोरी छुनु एकजना मात्रै उम्मेदवार पुग्छ र बाँकीले भोलि पर्सि गएर अर्को चुनावमा हामीले कार्यक्रममा आफ्नो कार्यक्रमलाई कसरी सुधारेर डोरी छुनु पुग्नु भन्ने एउटा सन्देश आउँछ। र यो जनादेशले दिएको जुन चाहिँ एउटा पद छ, त्यो पदको गरिमा र हाम्रो पहाडी क्षेत्रको शान्ति र शृङ्खला अनि भाइचाराको गरिमालाई अक्षुण्ण राख्दै कुनै प्रकारको उत्तेजित कुराहरू, कुनै प्रकारको उत्तेजित र आवेशमा आएर गरिने प्रकारको बोली, वचन, बर्ताव नगरियोस् र हाम्रो पहाडी क्षेत्रमा जस्तो प्रकारको शान्ती शृङ्खला बनिरहेको छ त्यो बनिरहोस्। चुनाव भनेको यस्तो चिज हो जो प्रत्येक एउटा चक्र समापन गरेर घुमेर भोलि फेरि आउँछ र चुनावहरू आउँछन् जान्छन्, तर हामीभित्रको भाइचारा, हाम्रो सम्पूर्ण क्षेत्रको समष्टिभरिकै बासिन्दाहरूको एउटा जो भाइचाराको उदाहरण सम्पूर्ण विश्वले देखेको छ, त्यहाँ कुनै प्रकारको भोलि कुनै प्रकारको भिन्नता नआओस् र हामी सबै चुनावले ल्याउने जितेका दलहरूले जसरी भोलि गएर उत्सर्ग गर्लान्, भोलि सडकमा, गाउँमा, सहरमा र समाजतिर खुसियाली मनाउने चलन छ र सो खुसियाली मनाउँदाखेरि आफ्नो अनुशासनलाई पूर्णतया ध्यानमा राखेर आफ्नो साथीहरूलाई र अन्य साथीहरूलाई कुनै प्रकारको चोट पुग्ने, मन दुख्ने अथवा उहाँहरूलाई कुनै प्रकारको आवेशमा आउने कुराहरू नगरेर हामीले शान्ति शृङ्खला अनि भाइचारालाई कायम राख्दै भोलिको यो मतगणनाको पर्वलाई पनि शान्तिपूर्वक समापन गर्न सकियोस् र यसलाई सबैले पालन गरिदिनुपर्छ भन्ने निवेदन हाम्रो तर्फबाट गर्न चाहन्छौँ। धन्यवाद।
र विशेष रूपमा भोलि जुन यो मतगणनाको कार्यक्रम भइरहेको छ र यसमा हाम्रा एलायन्सका यहाँ सरहरूले जे जस्तो प्रकारले बताउनु भयो त्यही नै हो। यो इलेक्सन एउटा पर्व भएकोले गर्दाखेरि यसमा हारजित हुन्छ नै र हारजितमा जित्ने पनि उत्तेजित हुने त्यस्तो काम छैन, किनभने यो सम्पूर्ण भारतीय गोर्खाहरूको निम्ति एउटा भएको चुनावको एउटा परिणाम गोर्खाहरूको पक्षमा जानेले भएको गर्दाखेरि हार्ने पनि जित्ने पनि यहाँ दुवै टिम नै गोर्खा भएको नाताले जित्नेले पनि यहाँ अचम्मै हर्षोल्लास गरेर के भन्नु चौपटै मचाइहाल्नु त्यस्तो केही पनि छैन। अनि हार्नेले पनि कुनै भोलिको कार्यक्रमलाई नराम्रो हुने गरी अथवा कुनै नराम्रो प्रभाव पर्ने खालको एक्टिभिटिजहरू कसैले देखाउने यस्तो मलाई चाहिँ लाग्छ त्यस्तो काम छैन। एकदमै पिसफुल होस्। अनि जबसम्म मलाई लाग्छ यो एलायन्सको विषयमा चाहिँ के छ भनेदेखिलाई जबसम्म यो पहाडमा पहाडको पोलिटिकल सल्युसन हुँदैन, राजनैतिक जुन समाधान हुँदैन, तबसम्म यो एलायन्स मलाई लाग्छ एज it is बस्छ र अझै यसमा थप अरू पनि हुनेछ। अनि सँगसँगै भोलिको सुरक्षा सम्बन्धी कुराहरूलाई लिएर हामीले मतलब एलायन्सकै तर्फबाट यहाँ प्याट चाहिँ भारतीय जनता पार्टीको छ, तर एलायन्सकै तर्फबाट हामीले प्रशासनलाई यो अनुरोध पनि गरेका छौँ ताकि भोलि कुनै प्रकारको उत्तेजित भएर अप्रिय घटनाहरू नहोस् र त्यस उसले गर्दाखेरि प्रशासन पनि सतर्क बसिदियोस् भनेर हामीले निवेदन गरेका छौँ। अनि सँगसँगै यसमा हाम्रो सम्पूर्ण एलायन्सलाई पनि अनुरोध छ, हारजित हुन्छ, अति उत्तेजित भएर त्यो जमघटभित्र पसेर के के उत्तेजना फैलाउने कामहरू हाम्रो पक्षले पनि नगरिदिउन् अनि अन्य विपक्षहरूले पनि कुनै प्रकारको समाजलाई ह्याम्पर हुने खालको एक्टिभिटिजहरू नगरिदिउन् भन्ने अनुरोध हामी सम्पूर्ण एलायन्सको पक्षबाट राख्दै तपाईहरूलाई धन्यवाद।
लोकसभा गत 19 तारिक सम्पन्न भयो र हामी सबैले यो एउटा अघि भुजेल सरले भन्नुभएको थियो, यो एउटा उत्सव हो र भोलि 23 तारिक जुन मतगणना हुन गइरहेछ र हार र जित त्यो सत्य कुरो हो र त्यसलाई हामीले बढी मात्रामा ध्यान दिन पर्नेमा शान्ति भन्ने कुरो हो। र हाम्रो स्वभावहरू प्राय यस्तै उत्तेजित हुन्छन् र त्यो अनुप जलोटाले गाएको एउटा भजन छ जुन चाहिँ र क्रोध अगन से तेज है भनेर भन्छ र हामीले ती शब्द पहाडहरूले पनि सबैलाई त्यसले प्रहारित भएर त्यसले त्यहाँ कुनै अशान्तिहरू सृजना हुन सक्छ र त्यसैले गर्दाखेरि हामी पनि सहयोगी दलको हैसियतमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट भोलिको मतगणना कार्यक्रमलाई सबै दलहरूले आफ्नो भाइचारालाई सम्मान गरेर भोलिलाई सम्झेर सबैले शान्ति शृङ्खला कायम गरिदिने हामी अनुरोध गर्न चाहन्छौँ र सकेसम्म हामीले मुर्दाबादका ती नाराहरू चाहिँ भोलि गुन्जमान नहोस् भन्ने कुरोमै हामी विश्वस्त छौँ अनि नगरौँ भन्ने हामी अनुरोध पनि गर्न चाहन्छौँ। र शब्द प्रहारले नै त्यहाँनिर फेरि एक अर्कामा लडाइँ झगडा हुने प्रबल सम्भावनाहरू हुन्छ र यो शब्दहरूलाई नै हामीले बढी मात्रामा मान्यता गरेर यो शब्द प्रहार चाहिँ नगरौँ भन्ने हामी विशेष निवेदन राख्दै भोलिको कालिम्पोङको यहाँ हाम्रो पूर्व वक्ताहरूले पनि भन्यो, कालिम्पोङको आफ्नै एउटा विशेषता जुन चाहिँ छ शान्ति एउटा स्थान भनेर, त त्यसलाई हामीले सबैले नै सम्मान गरेर भोलिको जुन चाहिँ मतगणना कार्यक्रमलाई पूर्ण रूपले शान्तिमय ढङ्गमै बनाएर फेरि एउटा इतिहास कालिम्पोङको तर्फबाट हामीले प्रदान गरौँ भन्ने निवेदन गर्दै यो भनाइलाई शेष गर्न चाहन्छु। धन्यवाद।
र विशेष गरेर भर्खरै मात्र गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ सदस्य आरबी सरले भन्नुभएको कुरालाई नै फेरि कन्टिन्युएसन गर्दै यो 17औं लोकसभा चुनावमा क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी पनि बीजेपीको संयुक्त दलको हिसाबमा मैदानमा भएको तपाईँलाई सर्वविदितै छ। र जुन चुनावमा क्रामाकपाले आफ्नो टेक जाति उन्मुक्तको सवाललाई जुन प्रकारले अगाडि राखेर अगाडि बढेको थियो र चुनाव पछाडि एक महिनाको लगभग पछाडि चुनाव जुन प्रकारले शान्तिपूर्ण सम्पन्न भयो कालिम्पोङमा, हामी आशा गर्छौँ भोलिको मतगणना पनि कालिम्पोङको जुन गरिमाको कुरा हामी बारम्बार गर्छौँ, कालिम्पोङको एउटा छुट्टै विशिष्ट इतिहास छ है। प्रत्येक राजनीतिक पार्टीहरूभित्र जुन प्रकारले कालिम्पोङले एउटा भिन्दै गरिमा राख्ने काम गरेको छ, त्यसै कारणले गर्दाखेरि भोलि हुने मतगणनामा पनि सम्पूर्ण राजनीतिक पार्टीका नेतृत्वहरू, राजनीतिक पार्टीका कार्यकर्ताहरूलाई हामी अपिल गर्न चाहन्छौँ, कि जसरी कालिम्पोङ एउटा शान्तिमय ठाउँ छ, त्यसलाई कुनै पनि पार्टीको नेतृत्वहरूको भड्काउमा आएर, कुनै पनि अन्य साथीहरूको भड्काउमा आएर जुन यो शान्ति शृङ्खला छ त्यसलाई भङ्ग नगरिदिने र चुनाव पछाडि पनि तपाईँ र हामीले जुन प्रकारले सोचेको, तपाईँ र मेरो जुन मुद्दा छ त्यो मुद्दालाई कसरी लानुपर्ने, हार र जित निश्चित नै हुन्छ। एउटा पार्टीले जित्छ, एउटा पार्टीले हार्छ, तर हामी विश्वस्त छौँ, हामी निश्चित जित्छौँ। हामी किटान गरेर हुन सक्छौँ कि दार्जिलिङ लोकसभा समष्टि सिट भारतीय जनता पार्टीले निश्चित रूपमा 100% जित्छ। त्यसै कारणले गर्दाखेरि जित पछाडि जुन चिजहरू हामीले चुनाव अघि जनताहरूलाई जुन वचनबद्धता दिएका छौँ त्यो वचनबद्धतालाई हामी पूर्ण गर्नको निम्ति फेरि पनि त्यही जनताहरूको सहयोगको अपेक्षा राख्दै भोलि शान्ति शृङ्खलालाई कायम गरिदिने घटक दलको हिसाबमा र सम्पूर्ण राजनीतिक पार्टीको हिसाबमा हामी अपिल गर्दछौँ।